Dipen, welcome to my new vlog. And so guys, आज चाहिँ new day, new vlog and new episode कसरी भन्नुहुन्छ भने चाहिँ आज चाहिँ 2025 जनवरी 1 होइन। सो सबैभन्दा सुरुमा चाहिँ 2025को तपाईँहरूलाई happy new year, happy new year, happy new year सबैजनालाई। इङ्ग्लिस डेटको चाहिँ नयाँ वर्ष अनि धेरै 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 शुभकामना हजुरहरू सबैजनालाई मेरो तर्फबाट होइन। सो त्यही हो, happy new year with lovely good morning है त साथीहरू। सो आजको वेदर चाहिँ यति खराब छ, वाह केसर गुलाबी भन्ने एउटा गीत सुनेको थिएँ साथीहरू, त्यस्तै भएर। सो आज चाहिँ म के गर्नेवाला छु मलाई के थाहा छैन साथीहरू, तर तपाईँहरूलाई एउटा ब्याड न्युज सुनाइदिइहाल्छु। मेरो 2024को ब्याड न्युज, मेरो चाहिँ बाइक बिग्रेर सोरुममा बसेको चाहिँ 10 दिन जति भइसक्यो होला। मेरो भ्लग चाहिँ किन आएन, किन आएन, किन आएन, दाइको भ्लग किन आएन यत्रो दिन भनेर सोच्दै हुनुहुन्थ्यो भने चाहिँ मेरो चाहिँ साधन बिग्रेर 10 दिन जति भयो, सोरुममा छ बाइक। सो आज चाहिँ मेरो बाइक निस्किनेवाला छ साथीहरू। सो एकदम खुसीको कुरा र कति पैसा जान्छ त्यो तपाईँहरूलाई म देखाइ नै हाल्छु, कति हिसाब निस्किन्छ भरे, कति पैसा बुझाउनुपर्छ सोरुमलाई भनेर चाहिँ म तपाईँहरूलाई देखाइ नै हाल्छु। सो आज चाहिँ मेरो बाइक म फिट गरेर चाहिँ तपाईँलाई दिन्छु भनेर सोरुमले पनि भन्नुभएको छ। सो आज चाहिँ बाइक पनि निस्किन्छ होला। सो बाइक निस्क्यो भने चाहिँ थोरै कतै गएर रमाइलो गरौँला साथीहरू। सो let's see, 2025 चाहिँ दामी बारेमा स्टार्ट होस् भनेको 2025मा नै पैसा जाने भयो आफ्नो गोजीबाट, के गर्नु साथीहरू, गाह्रो मलाई साह्रै गाह्रो छ। सो साथीहरू त्यही हो, आजको भ्लग चाहिँ स्टार्ट गरिसकिसकेँ। अब चाहिँ म सुरुमा चाय साय बनाएर खान्छु, त्यसपछि आजको दिन सुरु हुन्छ है त साथीहरू, let's go. अनि साथी मैले चाहिँ मेरो बुढीलाई ह्याप्पी न्यु इयर भनेर विस गरिसकेँ, तर तपाईँहरूले चाहिँ देख्नुभएको छैन होला। त्यही भएर चाहिँ म मेरो बुढीलाई फोन गरेर फेरि पनि once again happy new year भन्छु तपाईँहरूलाई देखाएर। सो बुढीसँग कलमा बोल्दिउँ न त एकैछिन चट्ट लगाएर। अन्त साथीहरू let's go. साथीहरू 2025मा उठ्ने बित्तिकै म अचम्म परेँ क्या। अब किन अचम्म भन्नुहुन्छ होला, हामी चाहिँ अरू बेला खाना होइन 11 बजी खान्थ्यौँ, लगभग 11 बजी 12 बजी खान्थ्यौँ हामी खाना बिहानको। तर आज त साथीहरू 8 बजी खाना खानुभयो क्या हो मम्मीहरूले, अचम्म परेँ त म त। 2025ले सुरुमै अचम्म पार्यो। ल साथीहरू ठिक छ, म चाहिँ चिया पिउँछु है त। ल साथीहरू अब चाहिँ म चिया खान लागेको, चिया विथ ओरियो। अनि यसलाई पनि होइन, यो एउटालाई 25 रुपियाँ पर्थ्यो रहेछ, मलाई थाहा थिएन साथीहरू। म चाहिँ एक दर्जन किनेर ल्याएको छु होइन, 25 रुपियाँ पर्थ्यो रहेछ एउटा ओरियोलाई यसलाई। अनि 25 रुपियाँलाई होइन, यहाँ ए लेखिरहेको छ रु 25 होइन, यहाँ कसरी देखाउने, यो 25 यहाँ देखिरहेको छ तपाईँहरूले, त्यो देख्नुभयो होला। अनि 25 रुपियाँ पर्दो रहेछ। 25 रुपियाँमा भित्र कतिवटा हुन्छ, 5वटा जोडी हुँदो रहेछ। भनेपछि 5 रुपियाँ जोडी भएन त, 5 रुपियाँको त्यो दुई पाना ट्याप्पा टाँसेको क्या, 5 1 5, 5 10, 5 15, 5 20, 5 5 25 रुपियाँ पर्दो रहेछ है साथीहरू। अचम्म लाग्यो मलाई। ओरियो म खासै खाँदिनँ नि त, ओरियो होइन म बिस्कुटहरू खासै खाँदिनँ, बिस्कुट चक्लेटहरू। पहिला चाहिँ म वाइल्ड खाने मान्छे, अहिले चाहिँ 1-1.5 वर्ष भयो मैले चाहिँ खानु छोडेको थिएँ क्या। खासमा चाहिँ बिहे गरेदेखि चाहिँ म यो खाँदिनँ यो गुलियोहरू भनेर, अनि यो बाहिरको जङ्क फुडहरू छोडेको थिएँ भनौँ न। सो साथीहरू आज चाहिँ नेक्स्ट डे जनवरी 2। अनि मैले चाहिँ हिजो हेलो गाइज वाट्सएप भनेर जति तपाईँहरूले देख्नुभयो त्यति मात्रै बनाएँ। त्यसपछि चाहिँ के भयो भनेर चाहिँ म तपाईँहरूलाई डिटेल्समा अब सुनाउँछु। त्यसपछि चाहिँ म जब भ्लग बनाउँदै थिएँ, अनि भ्लग बनाएर एकछिन चाहिँ लाइभ बस्नु पऱ्यो भनेर टिकटकमा गेमिङ लाइभ खोलेको थिएँ। अनि गेमिङ लाइभ खोलेर चाहिँ म गेम खेल्दै बसिरहेको थिएँ। अनि त्यतिकैमा एउटा ऱ्यान्डम मान्छे आएर मेसेज गर्यो, दाइ म मिसन दिन्छु, इसेवा नम्बर दिनु, म तपाईँलाई इसेवामा ब्यालेन्स हालिदिन्छु भनेर। पब्जी खेल्दै थिएँ, अनि अब मिसन भनेको कतिजनाले बुझ्नुहुन्न होला, त्यहाँ टास्क दिन्छ अनि त्यो टास्क कम्प्लिट गरेपछि चाहिँ मान्छेले पैसा दिन्छ क्या, यसरी खेल यति भनेर। अनि सो त्यो मिसन दिएको थियो। अनि मिसन चाहिँ दिएको थिएन, इसेवा नम्बर मागेको मागेको घर हो। अनि मैले सोचेँ इसेवा नम्बर दिँदा त केही हुँदैन होइन भनेर। अनि त्यहाँदेखि इसेवा नम्बर दिएँ। अनि दिएपछि उसले 12 रुपियाँ हालिदियो। 12 रुपियाँ हालेर दाइ हेर्नु त आयो कि आएन भन्यो। अनि आयो कि आएन भनेर मैले चाहिँ स्क्रिन यसरी तानेर हेरेँ, किनभने स्क्रिन सेयरमै गेम खेल्दै थिएँ म पब्जी। अनि एउटाबाट चाहिँ फेस क्याम गरिरहेको थिएँ यताबाट अर्को फोनबाट चाहिँ, अनि यो फोनबाट चाहिँ गेम खेलिरहेको थिएँ। अनि त्यसपछि आएछ 12 रुपियाँ। अनि थेट भाइ 12 रुपियाँको त के गर्नु हौ, चक्लेट खानु, मिसन देऊ ल भन कति दिने भनेको। त्यसपछि बोलेन क्या त्यो मान्छे, केही बोलेन, चुपचाप बस्यो चुपचाप बस्यो। एकछिनमा एउटा नोटिफिकेसन आयो टङ्ग। अनि के को नोटिफिकेसन, फेरि ब्यालेन्स हालिदियो कि के को नोटिफिकेसन आयो भनेर स्वाट्ट तानेर हेर्दा चाहिँ वाट्सएपको ओटिपी आएको रहेछ। अनि मलाई चाहिँ थाहा थियो मैले लाइभमा देखाउनु हुँदैन ओटिपीहरू भनेर, त्यही भएर हतार हतार स्वाट्टै त्यसलाई हटाइहालेँ, क्लियर गरिहालेँ। अनि क्लियर गर्दाखेरि चाहिँ त्यो मान्छेले चाहिँ त्यो 3-4 सेकेन्डभित्रमा चाहिँ क्याप्चर गरिसकेको रहेछ ओटिपी। उसले चाहिँ उताबाट फर्गेट गर्न खोजेको रहेछ, मेरो फोन नम्बरबाट चाहिँ वाट्सएप लगइन गर्न खोजेको रहेछ, फर्गेट गर्न खोजेको रहेछ। त्यसपछि त्यो ओटिपी चाहिँ त्यसले त्यति छिटो टिपेछ क्या। अनि त्यसले टिपेर पनि मेरो वाट्सएप लगइन गरेछ। म गेम खेलिरहेको थिएँ, मलाई थाहा भएन। अनि वाट्सएप लगइन गरिसकेपछि उता टिकटकमा गएर त्यो नम्बर हालेछ, त्यसपछि फर्गेट गरेर अनि त्यसपछि चाहिँ त्यसले त्यो जुन ओटिपी चाहिँ वाट्सएपमा आउँछ त्यो वाट्सएप उहीसँग भइसकेपछि त टिकटक त लगइन भयो। अनि मेरो नम्बर, मेरो जिमेल सबै रिमुभ गरेछ क्या त्यसले चाहिँ, सबै रिमुभ गरेछ। अनि त्यहाँदेखि रिमुभ भइसकेपछि त मेरो अब जुन फेस क्याम गर्दै थिएँ त्यहाँबाट स्वाट्टै उयो भयो क्या, लगआउट भयो क्या ड्याङ्गै टिकटक। अनि लगआउट भयो, म त ल छक्क परेँ, अब कसरी लगआउट भयो त भनेर क्या। अनि त्यसपछि अनि हतार हतार लाइभ इन गरेँ मैले, ला के भयो कि भनेर। अनि त्यसपछि मेरो पर्सनल इन्फर्मेसनहरू हेर्नु पऱ्यो टिकटकमा गएर, ह्याक पो भयो क्या हो, अघि त्यो कोड त कुन चाहिँले ह्याक गर्न पो खोज्दै थियो कि क्या हो, लाइभमा देखेँ कि क्या हो जस्तो लाग्यो। अनि हतार हतार हेरेको पर्सनल इन्फर्मेसनहरू केही देखाउँदैन क्या साथीहरू, नो इन्टरनेट भनिदिन्छ सिधै। अनि अरे कसरी इन्टरनेट हुँदैन हौ मेरो, के भएर भयो भनेर एकछिन बसेको, एकछिनपछि त्यसपछि त्यो पनि लगआउट भयो, मेरो फोनबाट पनि लगआउट भयो। त्यसपछि एकछिनमा मैले वाट्सएप गरेँ, त्यही भाइले मलाई थाहा थियो त्यसले नै गरेको हो भनेर। अनि त्यसपछि मैले त्यसलाई मेसेज गरेँ, सुरुमा नचिनेको जस्तो भएर म चितवनको हो दाइ, कहाँ हो भनेर, तिम्रो घर मधेस रहेछ, मैले लोकेसन हेरिसकेँ, तिम्रो नाम नम्बर चाहिँ जुन तपाईँहरूलाई मैले स्क्रिनमा राखिदिएको छु यो कप्परको नाममा निकालेको रहेछ। अनि त्यसपछि मैले त्यसरी निकालेको रहेछ, भाइ किन त्यसो गरेको, बरु तिमीलाई पैसै चाहिएको भने भन, 2-4 हजार म दिन्छु भनेको, 2-4 हजारले हुँदैन, तेरो आइडीले 30K आउँछ भाइ, होइन मलाई दाइ भन भन्न थाल्यो। त्यसपछि मलाई पुरै होइन ब्ल्याकमेल गर्न थाल्यो, मलाई तेरो PUBG ID they, free fire ID they भन्न थाल्यो। ल म दिन्छु, तर मलाई सुरुमा आइडी देऊ अनि त्यसपछि म आइडी दिन्छु भनेको, सुरुमा मलाई आइडी दे त्यसपछि मात्रै तेरो आइडी दिन्छु भन। अनि त्यसपछि मैले दिँदिनँ, म त जस्तो स्क्यामरलाई मैले सुरुमा आइडी पासवर्ड दिएर फेरि पनि स्क्याममा पर्नु छ र म दिँदिनँ भन्दै भने। त्यसपछि अहिलेसम्म साथीहरू कन्ट्याक्टमा पनि छैन, मेसेज पनि गर्दैन होइन। सो मैले चाहिँ अहिले यहाँ तल थानामा गएर चाहिँ केस हालेको छु त्यसलाई चाहिँ होइन। अनि अब त्यो आइडी त हुँदैन होला आउन त। त्यसपछि अनि म दिनभरि खाना खाएकै थिइनँ है। अनि म गेम खेल्दा खेल्दै अनि चोक गएँ, चोक गएर त्यहाँ नम्बरहरू कसको नाममा रहेछ चेक गरेँ। त्यसपछि थाना गएँ, थानामा गएर एउटा निवेदन हालेँ, दुई तिनवटा स्क्रिनसटहरू, त्योसँग बोलेको स्क्रिनसटहरू, फोन नम्बर, नाम सबै हालिदिएँ। अनि त्यो मान्छे चाहिँ तर धादिङको रहेछ, इसेवा चाहिँ धादिङबाट चलाएको रहेछ त्यसले चाहिँ है। त्यसले चाहिँ प्रिन्स खनालको नाममा चाहिँ इसेवा खोलेको रहेछ होइन। त्यो जो ह्याक गर्ने मान्छेले चाहिँ प्रिन्स खनालको नाममा इसेवा खोलेको रहेछ। सो धादिङको मान्छेहरू कोही हुनुहुन्छ र प्रिन्स खनाललाई चिन्नुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नु होला भन्न चाहन्छु, किनभने त्यो मान्छेलाई मैले भेटेँ भने चाहिँ त्यसको मेरो आइडी पनि लिन्छु, त्यसलाई सिकाउनु पनि पर्नेछ होइन, मान्छेलाई दुःख दिन हुँदैन भनेर त्यसलाई सिकाउनु पनि पर्नेछ। सो त्यही हो, त्यही भएर चाहिँ मैले भ्लग बनाइनँ हिजो। अनि आज एकैचोटि दोस्रो दिन बनाएको। मेरो न्यु इयर चाहिँ एकदमै जुर भयो साथीहरू, 2025को न्यु इयर चाहिँ। सो त्यही हो, अहिले चाहिँ म सोरुम जान लागेको। बाइक चाहिँ हिजै बनिसकेको थियो, तर बाइक चाहिँ मैले हिजो ल्याइनँ, दाइको स्कुटी लगेर गएको थिएँ, त्यही भएर। अनि अहिले चाहिँ हेलमेट बोकेर जान आँटेको बाइक लिनको लागि। सो त्यही हो, लागौँ अब सोरुमतिर। है साथीहरू, अहिले चाहिँ म सोरुम आइपुग्न लागेँ। अनि म चाहिँ थाना चाहिँ गएको छैन, सुरुमा बाइक लान्छु अनि त्यसपछि मात्रै थाना जान्छु भनेर सुरुमा सोरुममै आएको क्या, किनभने बाइक भइसकेपछि चाहिँ जता जाँदा पनि भयो नि त सरासर। त्यही भएर चाहिँ है म सुरुमा सोरुम जान्छु अनि बाइकहरू देखाउँछु तपाईँलाई, बाइकको कन्डिसनहरू। सिधै अङ्कल सिधै। अनि त्यही हो, मैले अघि फेरि सफारी ओइ जाम हट्टेरिका हो। ल।
ल है साथीहरू, अब चाहिँ आइपुगेँ। मेरो बाइक चाहिँ केटाहरूले झिकेर यहाँ राखिरहेको रहेछ। ऊ चाहिँ यताको ग्यारेजको मान्छे हो। हाई गरिदेऊ न यार। अनि बाइक धुएनसम्म रहेछ यार, कस्तो धुनु त पर्छ नि त कमसेकम यार। के हो यार भाइ यार, तिमी यार यत्रो बनायो, धुनु त पर्छ नि कमसेकम यार। ए भाइ यार, धुएको समेत रहेन हँ। थ्याट। यो चाहिँ सोरुम अरे साथीहरू, यहाँ चाहिँ सोरुमको मालिक हुनुहुन्छ, मालिक नै साहब हुनुहुन्छ। के छ दिदी?
हाई, ठिक छ भाइ।
मर्निङ। सन्चै हुन्छ नि?
कता हराएको अनि गाडी रेडी गर्नु लाएर?
ए अँ त्यस्तो कति दिन भयो भन्नु त गाडी राखेको?
हिजै रेडी गरिदिएको झन् दिउँसै।
राति राति यस्तो समस्या थियो।
सिधै रेडी गरिदिएको थिएँ त।
अँ धोइदेऊ न। त्यस्तो कुरा सोध्ने हो त होइन, टल्काएर राख्ने हो तिमीले।
हो त।
हेर साथीहरू, यस्तो तनावमा थिएँ म हिजो, यस्तो तनावमा, आज पनि तनावमै छु। के गर्नु र, दिदीलाई दिनभरि समस्या सुनाउँदा सुनाउँदा गरेर गएँ नि।
हो, कस्तो भयो भाइ अनि?
मेरो समस्याको सुन्ने साथी हुनुभएको थियो नि तपाईँ त यार, के गर्नु, गाह्रो छ मलाई, गाह्रो।
गाह्रो छ भाइलाई।
ल साथीहरू, त्यही हो। अब यहाँबाट बाइक लिन्छु अनि त्यसपछि फेरि थाना जान्छु एकचोटि। भएको छैन नि काम केही। त्यो आइडी चाहिँ नि जुन त्यसले लगइन गरेको थियो त्यो चाहिँ लक भएछ क्या, टिकटकले लक गर्दैछ, हामीले धेरै रिपोर्ट गरेर त्यसले पनि खोल्न मिलेको छैन क्या।
हजुर। ए
त्यसले त्यो आइडी पासवर्ड हाल्दै पनि खोल्न मिलेको छैन क्या। मैले पनि खोल्न मिलेको छैन, त्यसले पनि खोल्न मिलेको छैन। अब मसँग त कहाँबाट आइडी पासवर्ड हुनु र खोल्न मिल्नु, त्यसकै फोन नम्बर छ, त्यहीसँग पासवर्ड छ, तर त्यसले पनि खोल्न मिलेको रहेन रहेछ क्या।
हो त।
उता हेरौँ, यो क्लोज उयो भयो, टाइट भयो क्या।
त्यो कुलो चाहिँ अब त्यो उता उयो भरे भोलितिर आउनु न एकचोटि।
किन
अहिले यहाँ मिलाउने मान्छे छैन नि त।
अनि यो त पिकअपै छैन त। अनि यहाँ चलाउनु तान्छ यसले। अनि यहाँ भएन भएन है साथीहरू, अब यो नयाँ बाइक किन्दा नि मैले यस्तै मुठा मुठा पैसा दिएको थिएँ। यहाँ त अझ पुगेको छैन, यहाँ आधी मात्रै भनौँ न लगभग साथीहरू, अझै 18 दिन बाँकी छ दिदीलाई। अनि अब बिल कति उठ्यो र दाइ तपाईँले यत्रो पैसा दिनुभएको भन्नु होला होइन। अब बिल गर्नै बाँकी छ।
बिल गर्नु बाँकी छ।
यहाँ 52 8 होइन,
52 भन्नु न।
52। अनि अर्को खोइ
के छ, कन्टिन्यू छ पेपर।
यो 12 हो।
यो होइन, यहाँ छ।
अनि यहाँ 58 4, यो 58 मात्रै भनौँ न, यो 46 त मलाई हटाइदिइहाल्नुहुन्छ ठुलो कुरो भएर। 58 यता बसिरहेको छ है साथीहरू। सो अब यहाँ चाहिँ क्लोथ चाहिँ मेरो त्यो भाइले टाइट गरिदिएको रहेछ क्या, त्यो भएर मलाई चाहिँ फेरि एकदम त्यो हुन्छ नि, क्लोथ चाहिँ तलैबाट क्लच प्लेटबाट घटाएर चाहिँ माथिबाट चाहिँ एडजस्ट गरेर कुदाउन सजिलो हुन्छ, किनभने पछि क्लच कुद्दै गएपछि अलिक कसिँदै जान्छ नि त, अनि माथिबाट खोल्दै फेरि कुदाउने हो नि त। सो त्यही भएर अनि भाइले बाइक पनि झिक्दैछ। अनि अब यहाँ दिदीले लेखेर राख्नुहुन्छ, भोलि पर्सिको दिन चाहिँ भ्याट बिल पनि लान्छु आएर। बुझ्यो, मेरो 5 रुपियाँ झन्नै छोड, 5 रुपियाँ उब्रेको थियो साथीहरू, त्यो पनि झन्नै छोडेको मैले। यो त छोड्नु हुँदैन नि, नयाँ वर्षले लुट्न लुट्यो साथीहरू, के गर्नु र।
अब एक्सचेन्ज गर्नुपर्छ भाइ।
अनि बाइक एक्सचेन्ज गरेर अब म धेरैमा त्यही 4 महिना 5 महिना चलाउँछु होला।
छकछक नै स्कुटर।
त्यसपछि चाहिँ ऊ त्यता भएको कुनामा फ्यालिरहेको स्कुटी, ए फ्यालेको त होइन रहेछ, सजाएर राख्नु भएको होला, तर त्यो फ्यालेको त्यत्तिकै धेरै धुलै धुलो फोहोरै फोहोर गोदाम छ नि त माथि चाहिँ फेरि एकदम चटक्क नयाँ, यो पनि हुनु चाहिँ नयाँ हो, त्यो अलिकति नपुसेर हो।
गोदामभन्दा माथि हो।
फेरि तपाईँहरूलाई पनि चाहिएको छ भने चाहिँ उर्लाबारी यामा सोरुममा आउनु होला स्कुटी सिस्कुटी लान।
हुन्छ,
एमटी बाइक पनि आउँदैछ अरे आज।
आउँछ आउँछ, आज आउँदैछ। एउटा त स्टकमा माथि पनि छ, एउटा आज बिक्री भयो।
तपाईँहरूलाई एमटी B4 भित्री त अहिले अब खासै अब चढ्दैन, B4 चाहियो भने भर्जन 4।
आएको छैन। सोरुमसम्म आउन पाइएन भने भाइलाई भेट्दा पनि हुन्छ।
मलाई यसो मात्र दाइ चाहिएको छ ल कन्ट्याक्ट नम्बर दिनु भन्नुभयो भने पनि म दिइहाल्छु दिदीको, नत्र म राखिदिन्छु नि त तपाईँको कन्ट्याक्ट नम्बर ल।
हुन्छ, हो त। हुन्छ, हस् हस्।
आम्मा। आयो, सो त्यही हो। अनि अब यहाँ फेरि नयाँ बाइक मात्रै होइन, पुरानो बाइकहरू पनि बनाउनको लागि आउनुहुन्छ भने चाहिँ अब मिल्ने मिल्ने भाइहरू छ, ज्ञानी ज्ञानी इमान्दारहरू होइन, सोझो क्या, साह्रै सोझो भाइ। नधोइदेऊ अहिले त्यहाँ त्यो क्लच घटाएर, क्लच प्लेटको त्यो क्लच घटाएर मात्रै भनेको अहिलेसम्म नधुई बसिरहेको थियो। कति सोधेछ सोधेछ क्या साथीहरू, टेन्सनै नगर्नु। त्यस्तो सोधेको धुयो भनेको छैन दाइ, त्यतिसम्म छ।
धुँदैछ, अहिले धुँदैछ।
अहिले धुँदैछ उहाँ पारेर त्यति सोधेछ साथीहरू। साथीहरू फाइनली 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 गाडी बनाऊ अघि बनाऊ भनेको थिएँ, तर बनेको थिएन, किनभने क्लोजहरू टाइट गरेर अनि पुरै जिरोमा छोडेको रहेछ केटाहरूले। अनि मैले कराउँदा कराउँदा भाइ गर भने भोलि गर्ने भन्दा हुँदैन भाइ आजै गर भनेर झ्याप्ले बल्ल बल्ल आएर तुषार भएर म चाहिँ यार बिहानदेखि पर्खेको थिएँ भाइलाई, होइन भाइ?
हो दाइ, बिहानदेखि पर्खेको होइन, के गर्नु, झ्याप्ले यो बाइक लिनु गएको, यो बाइक लिनु गएको उतै हरायो झन्डै, घुम्दै बस्छ कि क्या हो।
राति हुँदा यस्तो हेर त। यो बाइक लिन गएको अरे, ओइ धोइ पनि सकेछ त यार।
भर्जन 2 उहाँहरूको रहेछ।
ए दाइहरूले लिने हो? आमा ल बधाई छ दाइ। झ्याप्ले भाइले बिहान गएको बेलुका लिएर आयो। ए ल फेरि भन त के अरे?
ढिलो जाँदा पनि भयो नि त। 500 चाहिँ होइन, 40को 500 किलोमिटर चाहिँ 40को स्पिडमा मात्रै, 40भन्दा माथि जानु भएन।
500 किलोमिटर। 40को स्पिडभन्दा माथि जानु भएन। आम्मा कत्रो क्राइटेरिया दिएको क्या साथीहरू। अब अलिकति ल दाइ 60भन्दा स्पिड त ठिकै थियो, 40को स्पिड त यार घर पुग्दाखेरि म 60 पुग्छ त नि भाइ।
अब 60 भनेको त्यो कहिलेकाहीँ अब 45 46 त्यस्तै।
यस्तो छ नि। ल दिदी बाई बाई। ल भाइ झ्याप्ले भाइ, ओ झ्याप्ले भाइ, झ्याप्ले भाइ, झ्याप्ले भाइ गएको भाइ।
पुरानोमा। हजुर हजुर, ल ल ल, 500 ल, बाई बाई।
खोइ तुषार बाई बाई।
सर्भिसमा
ल
लाइक सेयर सब्सक्राइब सबैले।
500 पुगेपछि सर्भिसमा आउनु होला।
आमा ल ल ल साथीहरू, अब चाहिँ म लागेँ बाइक लिएर, जाडो छ यार। ल साथीहरू, म चाहिँ अहिले घर आइपुगेँ। अनि हिजो मेरो आइडी ह्याक भयो, मैले तपाईँहरूलाई भनि नै हालेँ टिकटक आइडी ह्याक भयो भनेर होइन। सो हिजो टिकटक आइडी ह्याक भयो। आज सचिन परियार, तपाईँहरूले चिन्नुहुन्छ होला सचिन परियार, सचिन परियार बाबुको चाहिँ मृत्यु भएछ। बाबुको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्, रेस्ट इन पिस। तर मलाई यो कुरामा पनि थोरै बोल्न मन लाग्यो, सायद यो मरेको मान्छेको कन्टेन्ट बनायो भन्नुहुन्छ या के भन्नुहुन्छ होइन। अब बाबुलाई राम्रो फेसिलिटी दिन खोज्या हो, स्कुलले 12सम्म पढाउँछु भनेर एउटा स्कुलले त अफरै दिया हो, अनि जहाँ पढाइ पनि रहेको थियो, तर उसको बाबा आएर झिकेर लानुभयो। बाबुलाई मागेर खानुपर्ने अवस्था थिएन, किनभने देश विदेशबाट धेरै नै सहयोग आएको थियो। तर उसको बाबाले खै केमा खर्च गर्नुभयो, त्यस्तो 2-4 हजार डलर त केही होइन भन्ने खालको इन्टरभ्यूहरू दिनुहुन्थ्यो। अब त्यो के केमा खर्च गर्नुभयो त्यो मलाई थाहा छैन, कति पैसा उठेको थियो। तर I hope, मलाई विश्वास छ नेपाली जनताले एकदमै धेरै माया गर्नुभएको व्यक्ति हो सचिन परियार। उसको आवाजलाई एकदमै मन पराइएको व्यक्ति हो सचिन परियार। र सचिन बाबु, मलाई चाहिँ बाबुलाई यस्तो हुन्छ भनेर मैले 10 मनमा एक मन पनि सोचेको थिइनँ। टिचिङ हस्पिटलमा छ भनेर मैले उसको बाबाले इन्टरभ्यू दिनुभएको त सुनेको थिएँ, तर 2 घन्टा अगाडिको नाटक चाहिँ $1000 केही होइन, $2000 केही होइन, यस्तो 1-2 लाख त म खेलाइरहेको छु भन्ने मान्छेले 2 दिनपछि फेरि माग्दै मसँग अहिले पैसा छैन भन्ने त्यो इन्टरभ्यूहरू देखेर मलाई चाहिँ के लाग्थ्यो भने यो मान्छेको विश्वास छैन भन्ने लाग्थ्यो क्या। किनभने यसको विश्वास चाहिँ गर्नु हुँदैन, यसले जे पनि भन्न सक्छ जे पनि गर्न सक्छ भन्ने खालको लागिसकेको थियो। भन्छन् नि त्यो एकचोटिको चोर सधैँभरिको चोर रे क्या। सो अब तिमीले एकचोटि चोर्यौ, अर्कोचोटि नचोर तिमी, तर पनि त्यो घरबाट केही हरायो भने तिमीलाई नै चोर लाउँछ क्या। त्यस्तै हो, उसले पनि एकचोटि ढाँट्यो, सधैँभरि ढाँट्ने हो। इन्टरभ्यूमा घरि त धनी भएर देखाउँछ नि त ऊ, घरि घरि गरिब भएर, घरि त बाबुलाई माग्न पठाएको हुन्छ होइन, घरि त मैले पठाएकै छुइनँ भन्छ, घरि त आमालाई भेट्न दिँदैन होइन, न त राम्रोसँग हस्पिटलमा लगेर औषधि उपचार नै गर्छ। यसमा चाहिँ मलाई बाबासँग, उसको बाबासँग एकदमै धेरै गुनासो छ। तर जे नहुनु भइगयो, अब हामीले गुनासो गरेर हुनेवाला त खासै केही छैन, न बाबु फिर्ता आउँछ न उसको बाबाले सुन्ने होला यो भिडियो। तर पनि मेरो मनमा लागेको कुरा चाहिँ मैले सेयर गरेँ साथीहरू तपाईँहरूको अगाडि होइन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा भन्न सक्नुहुन्छ है, तपाईँहरूलाई के लाग्छ बाबुको मृत्यु हुनुमा। अनि हामीले अब यो कारणले मृत्यु भयो, त्यो कारणले मृत्यु भयो भनेर बाबु फिर्ता त आउने होइन, तर उसको आमा रुको देख्दाखेरि मलाई पनि एकदमै धेरै चित्त दुख्यो। जसरी उसको आमा रुँदै हुनुहुन्थ्यो, न बाबुलाई आमासँग भेट्न दियो न आमालाई बाबुसँग भेट्न दियो। बाबुलाई पनि कति इच्छा थियो होला उसको आमासँग भेट्ने, आमालाई पनि कति इच्छा थियो होला आफ्नो छोरालाई भेट्ने। जे भने पनि आमा हो, जस्तो सुकै होस्, आमालाई आफ्नो छोराछोरी आफ्नो सन्तानको माया कसरी हुँदैन र। बाबुलाई जति माया हुन्छ त्योभन्दा 2 गुणा बढी चाहिँ आमालाई माया हुन्छ जस्तो लाग्छ, र हामीलाई पनि आफ्नो आमाको त्यति नै माया लाग्छ जति बाबाको लाग्छ होइन। त्यही भएर त्यो बाबुलाई धेरैचोटि भेट्न मन थियो होला, धेरैचोटि आमासँग बस्न मन थियो होला, तर पनि उसको बाबाले दिनु भएन। र त्यो आमाको आँसु देखेर मलाई पनि एकदमै धेरै चित्त दुख्यो। बाबुको यो न्युज सुनेर त्योभन्दा धेरै चित्त दुख्यो, होइन? अनि त्यही हो, अब रेस्ट इन पिस, बाबुको चाहिँ आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्, त्यही नै भन्न सक्छु। अरू त के नै भन्न सक्छौँ र? सबैजनाले कमेन्टमा रेस्ट इन पिस लेखिदिनु होला। आज चाहिँ डबल स्याड न्युज भयो मेरो भ्लगमा। 2025को पहिलो भ्लगमा नै यति धेरै स्याड न्युज सुनाउनुपर्छ भन्ने मैले सोचेको पनि थिइनँ साथीहरू, तर के गर्नु खोइ, सुनाउनै पर्यो। मेरो आइडी ह्याक भएर मैले हिजो दिनभरि खाना नखाइकन दिनभरि भौतारिएर हिँडेँ। आज बाबुको मृत्युको न्युज सुनेर त्यति नै मन दुखेको छ जति मेरो आइडी ब्यान्ड भएर। हुन त आइडी ब्यान्ड हुँदाखेरि मान्छे मरेकोसँग तुलना गर्न मिल्दैन, तर मेरो पनि वर्षौँ वर्षको मेहनत थियो त्यो साथीहरू, लगभग 6 वर्षको मेहनत थियो। त्यसमा धेरै मेमोरीहरू छ, मेरो धेरै भिडियोहरू छ। सर्च गर्दा भिडियो त देख्छ, तर आइडी पासवर्डै मसँग नभइसकेपछि त्यो मेरो भिडियो कतिखेर उडाइदिन्छ भन्ने पनि मलाई थाहा छैन। कतिखेर भिडियो उडाइदिन्छ, कतिखेर त्यो आइडी डिलिट गरिदिन्छ या नाम चेन्ज गर्छ, त्यो पनि थाहा छैन। सो त्यही हो, एकदम धेरै दुःख लागिरहेछ, दुवै कुराबाट दुःख लागिरहेछ। अनि यही हो, 2025 एकदमै नराम्रो सुरु भयो, तर जति नराम्रो भयो यो 2 दिन, अबको बाँकी दिनहरू चाहिँ शुभ रहोस् भन्न चाहन्छु। अब भगवान्लाई त्यही प्रार्थना गर्छु कि शुभ होस्, राम्रो होस्, राम्रो हुँदै जाओस् भगवान् भन्ने बाहेक अरू केही नै सकिन्न साथीहरू। सो त्यही हो, तपाईँहरूको पनि 2025 शुभ बितोस् अनि मेरो पनि। अनि आजको लागि चाहिँ भ्लग यति नै साथीहरू, एकदम छोटो अनि स्याड न्युज भयो हिजो र आज गरेर पनि छोटो भ्लग भयो। समयले कतिखेर कतिखेर मोड लिन्छ भन्ने कुरो थाहा नहुँदो रहेछ। हिजो बिहान म त्यति खुसी भएर भ्लग स्टार्ट गरेको, अहिले यति दुःखी भएर एन्ड गर्नु परेको छ। सो एकदमै दुःख लाग्यो जोस् बाबुको त्यो कुरा सुनेर, आफ्नो आइडी ह्याक भएको पीडा मनमै छ। सो त्यही हो, अहिले नयाँ आइडी खोलेको छु टिकटकमा, यदि तपाईँहरू फलो गर्न चाहनुहुन्छ भने गएर हेर्न सक्नुहुन्छ। दिपु तामाङ 89 छ अहिले चाहिँ, पहिला चाहिँ मेरो 989 थियो, अहिले चाहिँ 89 छ, दिपु तामाङ 89, जसमा चाहिँ दुईवटा भिडियो हालेको छु। सो तपाईँहरूले यो भ्लग हेर्दै हुनुहुन्छ र यदि फलो गर्न मन गर्नुहुन्छ, टिकटक हेर्न चाहनुहुन्छ भने चाहिँ गएर फलो गरिदिनु होला। त्यही हो साथीहरू, good night, have a sweet dream, lots of love, धेरै धेरै माया। अनि अन्तिममा जाँदा जाँदै सचिन परियारलाई रेस्ट इन पिस।